भनेको चाहिँ क्राउन भनेको सनबाट निस्किने वेभहरूको जस्तो त्यो सेप भएर यसको नाम चाहिँ कोरोना भएको। सो 1960बाट भाइरसको चाहिँ एउटा के इस्वीसम्म छ भाइरसको चाहिँ एउटा के क्यारेक्टरिस्टिक हुन्छ भन्दा यसले रेप्लिकेसन गर्छ।
इस्वीसम्म।
रेप्लिकेसन भनेको एउटा फर्मबाट अर्को फर्ममा चेन्ज भइरहेको छ सिजन अनुसार, समय अनुसार। सो हामीले एउटा खाले भाइरसको लागि भ्याक्सिन बनायो भने त्यो अर्को पटक अर्कै फर्ममा निस्किन्छ। सो त्यो भ्याक्सिनले काम गर्न छोड्छ। सो त्यही भएर केही 4-5 वर्ष 10 वर्षको बिचबिचमा यो आउटब्रेकहरू भइरहेको छ। जस्तै उदाहरणको लागि 2002मा सार्स कोरोना भाइरस जुन चाइनाबाटै निस्क्यो, सो 2002मा सार्स कोरोना भाइरस भयो, त्यसले पनि विश्वभरिमा लगभग 800 जनाको ज्यान लियो। त्यसपछि 2004मा H5N1 भनेको बर्ड फ्लू, त्यसपछि 2005मा H5N7, 2009मा H1N1 swine flu, यो तिनटै चाहिँ इन्फ्लुएन्जा भाइरस भयो 4, 5 र 9को।
क्यारेक्टरिस्टिक जति त पठाइदिएको त्यो पहिल्यै उनीहरूलाई दिइसकेको छ त्यो त एक्स्ट्रा भयो। त्यो पत्र कार्यकर्तालाई दिइसकेको छ, उनीहरूले एक्स्ट्रा पठाइदिएको हो नि त।
12मा फेरि मर्स कोरोना भाइरस, यो 2012को पनि कोरोना भाइरस, त्यसपछि 2018मा निपा भाइरस र अहिले 2019सम्ममा चाहिँ कोरोना भाइरस भनेर आयो।
हजुर। चेकलिस्टहरू भन्नाले त्यो सबै अनुसूचीहरू भन्नु न, अनुसूचीहरू सबै दिएको।
त्यो कोरोना भाइरसको आउटब्रेक चाहिँ तिनचोटि भयो।
एक्स्ट्रा पुग्यो तपाईँहरूलाई नपुग्ला कि भनेर।
2002मा सार्स कोरोना भाइरस, त्यसपछि 2012को पनि कोरोना भाइरस थियो, त्यो चाहिँ मर्स कोरोना भाइरस, त्यसपछि अहिलेको चाहिँ कोभिड-19 भनेर भनिन्छ। भाइरस कसरी देखा पर्छ भन्दा 70 देखि 80% देखिने इमर्जिङ र रिइमर्जिङ रोगहरू जुनोटिक मूलको रूपमा चिनिन्छ, जुन जनावर पशुपन्छीहरूमा मानिसबीच सार्न सक्ने क्षमता बोकेको हुन्छ। जुनोटिक भनेको यो एनिमलबाट आउँछ। अहिलेको कोरोना भाइरस पनि ब्याटबाट आएको भनेर एउटा देखिएको छ। ब्याटबाट सुरुमा बिरालोमा गयो, बिरालोबाट चाहिँ त्यही चाइनाको वुहान प्रान्तमा चाहिँ त्यही बिरालोको मासुहरू, बिरालो चमेरो, ब्याटबाट चमेरोबाट बिरालो, बिरालोबाट मान्छेहरूमा आएको चाहिँ आशंका गरिएको छ।
ब्याट भनेको चमेरो।
सो यसको जोखिमका कारणहरू भनेको जनसङ्ख्या वृद्धि, मौसम परिवर्तन, बढ्दो सहरीकरण, अन्तर्राष्ट्रिय यात्रा। कोरोना भाइरस चाहिँ एउटा ठुलो ग्रुप अफ फ्यामिली पर्छ र यसमा यो सार्स भनेको चाहिँ 2002मा आएको यो सार्स कोरोना भाइरस भयो, त्यसपछि 2012को मर्स कोरोना भाइरस। यो अहिलेको यो कोभिड-19लाई हेरिकन यिनीहरूको केस फ्याटालिटी रेट जुन मार्ने उस चाहिँ यिनीहरूको धेरै थियो। जस्तो अहिलेको कोभिड-19को 2% भन्छ, 100 जनालाई लाग्यो भने 2 जना चाहिँ डेथसम्म गराउन सक्ने। यो सार्सको चाहिँ 9% जति थियो, 100 जनामा 9 जनालाई मार्न सक्ने। त्यस्तै यो मर्सको चाहिँ 34%, त्यति धेरै थियो यिनीहरूको 34%।
34।
तर यो यसको अनुपातमा चाहिँ अहिलेको कोभिड-19 चाहिँ त्यति रिस्की होइन कि भन्न सकिन्छ। कोभिड-19 31 डिसेम्बर 2019मा पहिलोपटक चिनको हुबेई प्रान्तको वुहान सहरमा देखिएको हो। सङ्क्रमणको सामान्य लक्षणहरू भनेको ज्वरो आउने, जुन 100 डिग्रीभन्दा बढी देखिने, रुगा र खोकी, श्वास प्रश्वासमा अत्याधिक समस्या। मोड अफ ट्रान्समिसन कसरी सर्छ त यो भन्दा पशु स्रोत सम्भवतः प्राथमिक स्रोत देखिन्छ। वुहानमा चाहिँ त्यही पशुबाटै आएको भन्ने एउटा आशंका छ। त्यसै गरी सङ्क्रमित बिरामीको नजिकको सम्पर्कपछि यो एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्न सक्दछ। Who are at risk, को जोखिममा को छ त भन्दा परिवारका सदस्यहरू वा स्वास्थ्य सेवा कर्मीहरू जसले कोभिड-19बाट सङ्क्रमित व्यक्तिलाई हेरचाह गरिरहेका छन्, जनावरहरूसँग नजिकको सम्पर्कमा रहेका व्यक्तिहरू, प्रत्यक्ष पशु बजारका कार्यकर्ताहरू। ग्लोबल अपडेट यो कुरामा यो अहिलेको हिजोसम्मको टोटल डाटा हेर्दा चाहिँ ग्लोबल केसेस अहिलेसम्म 1,82,000 जनालाई कोरोना भाइरस देखिएको छ, जसमा चाहिँ चाइनामा सबसे बढी 80,000, इटलीमा 27,000, इरानमा 14,000, त्यसै गरी स्पेनमा 9,900, नेपालमा चाहिँ एकजनालाई देखिएको छ। नेपालमा हिजोसम्म अहिले टोटल 478 जनाको चाहिँ स्वाब सङ्कलन गरेर ल्याब परीक्षण गरिएको छ, देखिएको छ।
नेपालमा एकजना देखियो, इटालीमा 27 भयो। यो
7,171 जना मऱ्यो, जसमा चाइनामा 3,226 र इटलीमा 2,100 जना मरेछन्, अनि इरानमा 853, स्पेनमा 342।
इटाली जाडो देश हो।
युरोप WHO अन्तर्राष्ट्रिय विशेषज्ञ प्रयोगशालाहरू क्लिनिकल सेभरिटीको आधारमा चाहिँ के कस्तो खालको बिरामीहरू हुनसक्छ भन्दा कोभिड लागिसकेपछि 82% चाहिँ माइल्ड भनेको उनीहरूको सामान्य रुगाखोकीमै निको भएर जाने जस्तो देखिन्छ।
त्यसै गरी 15% चाहिँ सिभियर, उनीहरू चाहिँ हस्पिटलमा एडमिट हुनुपर्ने निमोनिया लागेर, तर उनीहरू पनि क्योर हुन सक्छ। त्यसै गरी 3% चाहिँ क्रिटिकल, उनीहरूलाई चाहिँ अलिक बढी रोगले समात्न सक्छ र मोर्टालिटी रेट पनि हाई हुन्छ। नेपालको अवस्थामा चाहिँ त्यही 31 डिसेम्बर 2019मा त्यो 32 वर्षको पुरुष चिनमा हुँदा खोकी लागेको अवस्था, अनि उनी नेपालमा आए।
मिटिङमा छु।
नेपालमा आएर इन्फ्लुएन्जाको लागि ल्याब परीक्षण गर्दा केही देखिएन। सुरुमा इन्फ्लुएन्जा सस्पेक्ट गरेर पछि फेरि ब्लड स्याम्पल कलेक्ट गरेर हङकङ पठाउँदाखेरि त्यही कोभिड-19को लागि पोजिटिभ आयो नेपालको केसमा। अनि यो चाहिँ 175जना नेपाली नागरिक चिनबाट नेपाल ल्याइयो र उनीहरूलाई 14 दिन चाहिँ क्वारेन्टाइनमा राखियो। सबैको परीक्षण गर्दा सबैको नेगेटिभ आयो। चाहिँ 2 देखि 14 दिनको हुन्छ। इन्क्युबेसन पिरियड भनेको भाइरस शरीरभित्र छिरिसकेपछि लक्षण देखाउन लाग्ने समय, त्यही भएर 14 दिनको क्वारेन्टाइन चाहिँ अनिवार्य
14 दिन कटेसी समस्या छैन।
पर्यो छैन। स्वास्थ्य क्षेत्र कार्य 2019 कोरोना भाइरस पहिचानको लागि तयारी, यो नेपाल सरकारले गरेको बनाएको नीतिहरू, प्रतिकार्यको तयारी, रेडिनेस फर रेस्पोन्स, नाकाको तयारी, पोइन्ट अफ इन्ट्री र जस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्क्रिनिङहरू गर्ने, त्यसै गरी त्यही अनुसारको फर्म बनाएर भन्नुपर्छ। यो नाकाहरूको फोटोहरू जानकारी गराउनका लागि स्वास्थ्य सेवा विभाग स्तरीय फिल्ड कार्ययोजना। स्वास्थ्य सेवा विभागबाट सातै प्रदेशमा प्राविधिक टिम बनाई परिचालन गर्ने र प्रदेश स्तरमा कोरोना रोग रोकथाम र व्यवस्थापनको लागि तयारी अवस्थामा रहेको सुनिश्चितता गर्ने। कसरी बच्न सकिन्छ भन्दा नियमित रूपमा सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुने, खोक्दा वा हाच्छिउँ गर्दा मास्क वा कुइनोले नाक र मुख छोप्ने, फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने र यदि ज्वरो, खोकी र सास फेर्न गाह्रो जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने, पशुधन बजार जाँदा जिउँदो जनावरहरूको प्रत्यक्ष सम्पर्कबाट टाढा रहने, पशुजन्य मासु अन्डा राम्रोसँग पाकेको मात्र खाने। उचित व्यवहार, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख वा कुइनोले छोप्ने वा पुछ्ने कागजले छोप्नुहोस् र पुछेको कागज तुरुन्तै फोहोर फाल्ने। श्वास प्रश्वासका लक्षणहरू भएका व्यक्तिहरूलाई अरूको सुरक्षाको लागि मास्क प्रयोग गर्न लगाउनु पर्दछ। कोरोना भाइरस प्रभावित देशहरूबाट आउने नेपाली नागरिकहरूमा 2 हप्ताभित्र रुगाखोकी लागेमा, ज्वरो आएमा, घाँटी टाउको दुखेमा, श्वास प्रश्वासमा अत्याधिक समस्या भएमा तुरुन्तै नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्ने। शङ्कास्पद वा सङ्क्रमण पुष्टि भएको व्यक्तिको नजिकको सम्पर्कमा आएका व्यक्तिले स्वास्थ्य कर्मीसँग परामर्श लिने। गर्न हुने उचित व्यक्तिगत सरसफाइ गर्ने, नियमित रूपमा सेनिटाइजरले हात सफा गर्ने, श्वास प्रश्वास सम्बन्धी उचित व्यवहार अपनाउने, खोक्दा आछ्यु गर्दा वा रुगा लाग्दा मास्कको प्रयोग, आवश्यक परेमा तुरुन्तै स्वास्थ्य संस्थामा सम्पर्क गर्ने, गर्न नहुने बिरामी भएको बेला यात्रा नगर्ने, रुगाखोकी तथा श्वास प्रश्वासका बिरामीको नजिकको सम्पर्कमा नआउने, माछा मासुको बजार जाँदा जिउँदो जनावरहरूको प्रत्यक्ष सम्पर्कबाट टाढा रहने, माछा मासुको बजार वा पशुपालन केन्द्र भरसक नजाने।
यात्रा के गर्ने अगाडिको
मास्क लगाउनु तरिका। यात्रा गरिरहेको अवस्थामा बिरामी परेमा के गर्नुपर्दछ? विमानस्थल नाकामा रहेको स्वास्थ्यकर्मी, अध्यागमन विभागका कर्मचारीहरूलाई खबर गर्ने, मास्कको प्रयोग गर्ने, उपलब्ध गराउने, बिरामीलाई उसको परिवारका सदस्य वा सहभागीसँग धेरै नजिक नपर्ने वा नजिक आउन नदिने, विमानबाट निस्किँदा विमानका कर्मचारीहरूको निर्देशन पालना गर्ने। यो त मास्क लगाउने तरिका हो, यसबाटै भनिदिन्छु।
प्र्याक्टिकल
मास्क लगाउँदा चाहिँ फर्स्टमा हात चाहिँ साबुन पानीले धुने, एटलिस्ट 20 सेकेन्डसम्म, अथवा सेनिटाइजरले हात सफा गर्ने। त्यसपछि मास्कको कुनै पनि भाग नछुई यो डोइला मात्र समातेर त्यो गरेर कान पछाडि छोड्ने। त्यसपछि फर्स्टमा यो मेटल वायर सधैँ माथि हुनुपर्छ, त्यसलाई फिक्स गर्ने नाकको यो ब्रिजमा। त्यसपछि सबैले छोडिदिन्छ, तलको हुन्छ, यो तलकोलाई तानेर यस्तो गर्ने। अनि प्रयोग गरिसके ओसिलो भइसकेपछि एक दिनभन्दा नलगाउने भन्छ। लगाइसकेपछि यसरी पछाडिबाट निकालेर क्लोज गरेर डिस्पोज गर्ने।
अरू चाहिँ धुन पर्यो, कपडाको धुने।
कपडाकोले प्रोटेक्ट गर्दैन सर, कपडाकोले प्रोटेक्ट गर्दैन। यसमा चाहिँ तिनवटा लेयर हुन्छ, सर्जिकल मास्क
अझ खतरा, यो अझ खतरा, धेरै दिन पऱ्यो एउटै मास्क प्रयोग गर्न अझ बढी खतरा हुन्छ नि, के हो?
हो, त्यो त्यही हो, आफ्नै सेक्रेसन हो। यहाँ भइ ओसिलो भएपछि यो प्रयोग बन्द गर्ने। यो सर्जिकल मास्क किन भन्दा यसमा तिनवटा लेयर हुन्छ, तिनवटा लेयरमा बाहिरकोले बाहिरको किटाणुहरू छेक्छ, बिचबाट फिल्टर हुन्छ सानो सानो भाइरस पनि, अनि भित्रकोले त्यही अनुसार प्रोटेक्ट गर्छ। त्यही भएर तिनवटा लेयरबाट बनेको हुन्छ, त्यही भएर यसले मात्र प्रोटेक्ट गर्छ। अब त्यो अरू त्यो N95हरू अरू त्यो मास्क चाहिँ अलिक बढी सास फेर्न गाह्रो हुने हेल्थ वर्करहरूलाई त्यो राम्रो छ, हाम्रो लागि चाहिँ यही बेस्ट। त्यो कपडाहरूको मास्कले चाहिँ प्रोटेक्ट गर्दैन। त्यो हात धुने तरिका हो।
एकछिन सर। अनि तपाईँको निमोनिया भएको, भाइरल टाइफोइड भएको लगभग सिम्टम एउटै नै हुन्छ। यसलाई कसरी कसरी छुट्याउनु त नि? अब तपाईँको ज्वरो, यसमा ज्वरो बढी अत्याधिक आउँछ कि कति डिग्रीसम्म ज्वरो आउँछ त्यो त त्यो होला नि त। अब तपाईँको घ्यारघ्यार हुने होला होइन, तपाईँको स्यास्या हुने होला, कोखा हान्ने होला, त्यसमा के छ यसको सिम्टम?
त्यस्तो हुन्छ।
कसरी छुट्याउने भन्नु खोजेको थियो?
सामान्य रुगाखोकी लाग्दा हामीलाई हल्का ज्वरो आउँछ, नर्मल्ली 100.4 भन्दा कमै हुन्छ, अनि अलिअलि टाउको दुख्ने हुन्छ। यसमा चाहिँ छिटो समात्छ। जस्तो एकैचोटि 101, 102, 103 ज्वरो आउने, आज ज्वरो आएछ भोलि सास फेर्न गाह्रो भइसक्यो। त्यही अनुसार खोकी रातिमा बढी खोकी लाग्ने भन्छ, ड्राई रातिमा, सुक्खा खोकी रातिमा बढी लाग्ने। यो तिनवटा कुरा, ज्वरो अत्याधिक ज्वरो, रातिमा बढी खोकी र छिटै निमोनिया जस्तो लक्षणहरू देखाउने, यो तिनवटा भयो भने चाहिँ हामीले शङ्का मान्नु पर्यो। र उसको ट्राभल हिस्ट्री पनि सोध्ने, नेपालमै छ त्यस्तो कसैसँग कन्ट्याक्ट छैन भने रुल आउट भइहाल्यो, तर बाहिरबाट आएको छ, कोही बाहिरको मान्छेसँग एक्सपोज भएको छ भने चाहिँ त्यही अनुसारको रिस्क एसेस गर्नु
100भन्दा बढी ज्वरो, लगातार खोकी अनि सुक्खा सुक्खा खोकी,
पर्यो। ज्वरो, खोकी र छिटै सुक्खा खोकी रातिमा बढी हुने,
रातिमा बढी हुने अनि सास फेर्न गाह्रो हुने,
टाउको दुख्ने होला।
सास फेर्न गाह्रो, निमोनियाको अरू लक्षणहरू सबै हो। त्यही कि छिटो हुन्छ यसमा चाहिँ। आज हामीलाई रुगाखोकी लाग्यो, 4-5 दिन छ उस्तै उस्तै हुन्छ नि, यसमा चाहिँ आज रुगाखोकी लाग्यो भोलि नै सास फेर्न गाह्रो हुने, धेरै ज्वरो बस्दै नबस्ने, अब हामीले सिटामलहरू खाँदा पनि त्यस्तो।
फास्ट भयो।
अनि हामीले यो सामान्य रगतको अरू जाँचहरू पनि गर्न सकिन्छ, जस्तो हामीसँग त्यो अब कोभिड-19कै लागि भनेर टेस्ट नभए पनि रगतमा अरूको जस्तो मृगौलाहरूको गर्नुपर्ने काम नगर्ने छिटो छिटो त्यो जाँचहरू गरेर रगतमा हुने जस्तो प्लेटलेटहरू कम हुँदै जान्छ, त्यही अनुसार अरू मार्करहरू पनि हेर्न सकिन्छ। त्यो हेर्ने अनि सस्पेक्ट लाग्यो भने पठाइहाल्ने
यो कोरोनाले मार्नुभन्दा यो मल्टी अर्गन फेल भएर मर्ने छ होइन, उपचारै छ भन्नाले गर्नु लाग्दा लाग्दै सिद्धियो।
हो। मर्ने रिस्क पनि के अरे जति पनि मान्छे मरेछन् 80% चाहिँ मोर देन 60 भनेछ। अब मोर देन 60मा पनि फेरि 85% चाहिँ विथ अन्डरलाइन डिजिज के भनेको 60भन्दा माथि पनि 85% चाहिँ केही रोग थियो उनीहरूलाई अलरेडी, जस्तो मोस्टली डायबिटिज र के अरे श्वास प्रश्वास सम्बन्धी आस्थमा र कार्डियोभास्कुलर डिजिज, यो तिनवटा रोग भएकोलाई चाहिँ अलिक छिटै चारजनामा लाग्दा 3-4 जना मात्रै जस्तोलाई रिस्क त्यति कम।
छिटो त्यो फेल त्यो जो पऱ्यो त्यसैलाई 100 भयो।
उमेरका व्यक्तिलाई असर गर्दछ कि युवा उमेरका मानिसहरू पनि जोखिममा छन्? सबै उमेरका व्यक्तिहरू प्रभावित हुन सक्छन्। बढी उमेरका व्यक्ति र अरू स्वास्थ्य समस्या जस्तै दम, मधुमेह, मुटु रोगी भएका व्यक्तिहरू बढी जोखिममा रहेको देखिएको छ। के कोरोना भाइरसबाट बच्न र उपचार गर्न कुनै औषधि छ? अहिलेसम्म चाहिँ कुनै पनि भ्याक्सिनहरू त्यस्तो पाइएको छैन। हामी चाहिँ सिम्टोमेटिक ट्रिटमेन्ट मात्र गर्छौँ, अरू केही पनि गर्न सकिँदैन। एन्टिबायोटिकले चाहिँ अब सेकेन्डरी इन्फेक्सन भन्छ, भाइरस लाएर कोही ब्याक्टेरियाले बनाइदियो, घाउ बनाइदियो, इन्फेक्सन भयो भने चाहिँ एन्टिबायोटिक बल्ल युज गर्ने, नत्र यसैको लागि भने एन्टिबायोटिकले काम गर्दैन। चिनबाट आएको चिठी पार्सल लिन सुरक्षित छ? सुरक्षित छ, यो भाइरस धेरै बेर बस्दैन। कुनै पनि लेटर अब पैसाहरूमा त्यो अहिले आइरहेछ, पैसाहरूबाट पनि
त्यो पैसामा सर्छ भन्ने कुरा छ क्या,
सङ्क्रमण भएको मान्छेले चाहिँ यदि पैसा छ भने त सर्ने त भयो नि सर है।
कति पसिनाबाट भन्छ मेन त ड्रपलेटबाट हो, त्यो हाच्छिउँ गर्दा खोक्दा आउने कणहरूबाट सर्छ, त्यसपछि रगत अरूहरूबाट पनि सर्छ, पसिनाहरूबाट कमै
कति सेकेन्ड
त्यो हावाबाट सर्ने हो।
सर्ने। त्यो 2 मिटरको डिस्टेन्स चाहिँ कायम गर्ने हो।
हाजिरी पनि तपाईँको चाहिँ गरेर छोडे यस्तै लाउनु चाहेको छ नि, त्यो छोड्यो भन्ने कुरा आएको थियो कि त्यसो भएर।
तर मेटला हाम्रो।